त्यो हजुरले त्यो कबड्डीमा क्या भन्नुहुन्छ नि, है मन परेको जुत्ता पो जुत्ता न त खाली खुट्टै ठिक छ भनेर भन्नुहुन्छ नि।
भनिदिएँ त मैले।
त्यो जुत्तामा भयो, त्यसलाई पाइन्टमा भनेर बोल्नु न। पाइन्ट बनाएर क्या।
खायो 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 खायो, लट्टेले खायो।
भनिदिनु न पाइन्ट बनाएर।
मन परेको पाइन्ट पो पाइन्ट, नत्र खाली तिरै ठिक छ।
हजुर र म त मिज्जू र चम्के।
किन?
कसरी?
किन फेरि?
हजुर
यो थाहै पो थिएन मलाई।
कहिलाई मिज्यू भन्छ, कहिलाई के भन्छ, यी लट्टे पनि।
कसरी मिज्यू चाहिँ कसरी रहेछ त्यो चाहिँ कसरी?
अब अहिले त उहाँले सम्बन्ध तोड्नु भयो, नत्र पहिला मेरो ओठ निस्केको, उहाँ भुवाको भुँडी निस्केको।
मलाई त्यस्तो केही समस्या थिएन जितु दाइ। फुलेनदेखि आमा छेउमा आउनु बित्तिकै गर्मी भयो।
पसिनै पसिना भइसक्यो।
त्यसो भए म तातिएको हो त।
अनि के राई राईको चाहिँ लभ चल्न सक्छ या हुन सक्छ या सम्भावना?
कस्तो होइन लभ
राई राईको कुरा छैन, अलिकति
अहिले अहिले अर्को राई राईको होइन, अहिले माई माईको कुरा छ क्या, जस्ट माईको कुरा छ।
राम्रो मान्छे।
माई माई के भने मोइ मोइको कुरा छ।
तपाईँ पनि कति बिच बिचमा बोल्ने, आँखा चिप्चो बन्दै भएको भए त केही देख्दैन, यो देख्दैन, त्यो बोल्दैन थियो नि त।
होइन, कसले भनेको फेरि आँखा चिम्सो भएको? उसको चाहिँ हेर्नु न फेरि, मेरो 1.5 रुपियाँले काटेको होला, उसको धेरै भयो 2 रुपियाँको प्लेटले काटेको।
भनेपछि माहौल एकदम राम्रो छ। मैले तपाईँसँग एउटा अनुरोध के छ भनेदेखि तपाईँ र हाम्रो चाहिँ वंशावली कता कता मिल्या हो कि जस्तो महसुस लागिरहेछ है मलाई।
किन हजुर?
अब हाम्रो पनि सुरुवात जङ्गलबाटै भएको हो नि त। गुरुजीको पनि जङ्गलबाटै भनेपछि हाम्रो पनि क्रान्ति रातोबाटै हो। तपाईँको पनि झट्ट हेर्दा सबै राता राता देख्छु क्या मैले। यो राता मान्छेहरूको क्रान्ति हतपत टुङ्गिन्छ जस्तो मलाई लाग्दैन, एक ठाउँमा पुग्छ। त्यस कारणले एकचोटि ताली गुरुको लागि बजाउनु मलाई पर्दैन।
अनि हजुर त अनि आफै बोले बोलीले आफै केही कन्ट्रोभर्सीमा पर्नुभयो, आफै नै बोलीले आफैलाई त्यो अप्ठ्यारो पारेर राजीनामाको पनि कुरा आइरहेछ।
होइन, मलाई आरोप पनि के छ भनेदेखि अलि प्रसन्नजी बकिनुहुन्छ, मनको कोमल हुनुहुन्छ भन्छन्। अब हुन त हाम्रो देशमा यो मूर्तिमा राखेको सुनै पग्लिन थालिसक्यो, मान्छे पग्लिन त्यति गाह्रो कुरो हो जस्तो मलाई लाग्दैन। अहिले मलाई लगेर त्यहाँ सोभिताको छेउमा राखिदिनु भने म काक्ला कुक्लु पग्लिने अवस्था हुन्छ।
राम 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 राम, कति राम्री अलिअलि डन्डी फोर आएर
ल राम्री नभए हिरोइन हुन्छ त।
अनि मैले के नराम्री चाहिँ हिरोइन हुँदैन, म जस्तो चाहिँ हुँदैन, हुँदैन निश्चल बाउ।
ए हुन्छ, जो पनि हुनसक्छ।
देख्नुभयो, फिल्म खेल्ने पक्का भइसक्यो। अनि निश्चल बाउ, अनि मेरो लागि रोल छैन?
तपाईँलाई यहाँ मुन्द्रे कमेडी क्लबबाट फुर्सद पाएन, अरूतिर जानुहुन्छ?
होइन, अरू पनि फुर्सद छ, रोल छै छैन त्यो भन्नुहोस् न। रोल छ कुनै मेरो लागि? अब
रोल तपाईँको लागि किन नआउनु?
छ? ए तिमी उता सर नि त, म बिचमा बस्छु त्यस। छ भनेपछि बस्न परेन। ए छोरा भन्नु तिमी हट यहाँ बिचमा बस।
बिच बिचमा
ल ठिक छ। अब त्यो अर्को, त्योसँग अर्को कुरा पनि छ नि त फेरि।
शान्त भयो मन। अनि के छ ल भन्नुहोस् के
रोल छ? छ। अब कुरो यहाँ आउँछ कि मैले फिल्म बनाउँछु कहिले?
बनाउनुहोस् न, 4 वर्षपछि बना पनि पीडा छ।
4 वर्षसम्म त तपाईँको अरू दाँत पनि रहन्न।
चारवटा दाँत बाँचेर
झन् नभएका दाँतले हाँस्दा झनै मजा आउँछ।
काउली त कुहिन्छ होला नि त त्यो बेलासम्म।
निश्चलजीलाई सोध्नु पर्यो किन यो डरले नबनाएको फिल्म?
त्यही त।
अनि डरले किन बनाउने हो भने त मलाई लाग्छ 6-6 महिनामा पनि एउटा ल्याउन सक्छु होइन। स्क्रिप्ट त्यति नै आइरहेको हुन्छ, अफर्सहरू त्यति नै हुन्छ, तर स्क्रिप्टको कुरालाई लिएर म एकदमै सेलेक्टिभ छु। मैले निर्देशन गर्ने फिल्म चाहिँ मलाई एकदमै हुन्छ नि भित्रदेखि नै मनदेखि नै चित्त बुझ्ने स्क्रिप्ट हुनु पऱ्यो सबभन्दा पहिलो कुरो।
त्यो स्क्रिप्टै पाएको छैन।
छैन, बाहिर आइरहेछ अहिले चाहिँ।
नेपालमा स्क्रिप्ट राइटर छैन।
स्क्रिप्ट राइटरहरू हुनुहुन्छ होइन, तर मेरो टेस्ट अनुसार या मैले भन्न सोचिरहेको चिजहरूको चाहिँ अलिकति नमिलिरहेको हो, जुन चाहिँ म आफै लेख्न खोज्दाखेरि पनि मैले भने कतिवटा स्क्रिप्टहरू म लेख्दा लेख्दै छोडिदिन्छु, किनभने आफैले लेखेको चिजहरू चित्त बुझ्दैन।
एकताल जोरदार ताली। काउली बुढी केही भन्नु छ अब?
हजुर छ नि, धेरै भन्न छ।
धेरै भन्न पाइँदैन यहाँ त, समय छैन।
थोरै के इति फिल्ममा खेल्ने कुरो थियो नि राजा, हो त्यसमा चाहिँ मलाई नि त्यो भित्री वस्त्र लगाएर नि माथिबाट पानी छम्किने रोल चाहिँ नराखिदिनुहोस् है, पिटिकै मन पर्दैन।
के ल भन्नु? ल। पानी छम्किने खालको शरीर पनि त हुनु पऱ्यो नि होइन? लु यो उमेर आएर पानी छम्किने रोल होइन, उही बाटातिर लडेर बेहोस हुनुभएको छ भने छम्किदिउँ।
एकैछिन म केरा खुवाएर जान्छु क्या निश्चल बस्नेतलाई।
ल।
किन भन्नुहोस् न, उहाँ काले भयो नि दिलीको केरा जस्तै गोरो।
ल।
ल आहा, कति राम्रो सुहाएको। यता जुठो त चल्छ नि।
ल किन नचल्नु?
ल तपाईँलाई सिँगै केरा उपहार। आज मिसफायर भएर मात्र छोडे हो चुप्पा
खाइदिनु न बक्ला।
मिसफायर।
खानलाई, फेरि अर्कोचोटि आयो भने केही बाँकी राख्दिनँ।
प्रियङ्का आन्टी।
के भयो?
म एउटा पसलमा गएको, अङ्कललाई भनेको, अङ्कल मलाई ललिपप दिन्छु भनेर भन्छ त उडी उडी चुप्पा देऊ अनि मात्र दिन्छु, ऐचो पैचो त गर्नु पर्यो नि रे।
अनि
अनि मलाई त रिस उठ्यो। अनि त्यसपछि हेरेको छ्याउ सुन्तला केरा रहेछ, अङ्कलको त केरै लिएर आइदिएँ मैले। उता अङ्कल आइसक्यो होला पछाडि पछाडि, यो केरा लुकाएर राखिदिन्छु हस्। होइन हजुरलाई त दिनु हुँदैन, हजुरको त भरै छैन। मन्त्री अङ्कललाई दिन्छु अरे, मन्त्री अङ्कल लुकाएर राखिदिन्छु न केला। हस्। अरे
हेलो,
पछि अन्त आइसकेको रहेछ। बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी। हजुर वर्षा अनि बादल अनि बिजुली हजुरहरू हो।
यो को वर्षा को बादल को बिजुली? ल छुट्याउँ त ल।
उहाँ त वर्षा भइहाल्छ, उहाँ यस्तो ढाकेर बसेको छ, बादल भइसिन्छ होला, उहाँ पुरा बिजुली गिरेर आइसकेको छ, बिजुली आइसकेको हो कि होइन?
बादल वर्षा बिजुली, वाह वाह, यो त राम्रो ल्याएको ल।
वाह,
है बादल वर्षा बिजुली। अनि त्यो तर वर्षा अन्त हजुरसँग म रिसाएको छु नि।
किन?
हजुर कति बर्सिसकेको कि स्कुल जानु नि गाह्रो भयो, हिरो भएर यस्तो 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 गरेर जानुपर्छ। कति धेरै पानी के यो आन्टुको त।
वर्षा धेरै भएको।
अलिकति यता भरिदिन्छु त, सिद्धिन लागेछ।
कहाँबाट भरौँ म?